दमकको साहित्यको पुनर्जागरण गराउने एकजना अगुवा मध्येको तपाईँ प्रमुख हुनुहुन्छ। पुनर्जागृत अवस्था कस्तो छ अहिले दमकको साहित्यको?
साहित्यको गतिविधि चाहिँ एकदमै राम्रो छ। अर्को एउटा के पक्ष पनि राम्रो छ भने पहिले म जतिखेर दमक आएँ त्यतिखेर चाहिँ एउटा संस्था एउटा व्यक्तिले अर्को व्यक्ति अर्को संस्थालाई नहेर्ने अवस्था थियो। एउटा कार्यक्रममा एउटाको कार्यक्रममा अर्को नजाने, त्यो खालको अवस्थाबाट अहिले चाहिँ त्यो बिचको त्यो एउटा मनमुटावको अन्त्य गरेर अहिले संयुक्त रूपमा कार्यक्रमहरू गर्ने, जसले कार्यक्रम आयोजना गरे पनि सबैजना भेला हुने र साहित्यमा चाहिँ ध्रुवीकरणको चाहिँ अन्त्य भएको छ। र एउटा चाहिँ के बाँकी छ भने पुस्तान्तरणको उसमा चाहिँ माथिल्लो पुस्ता अथवा अग्रज पुस्ताले अलिकति कलिला बालबालिकाहरूलाई चाहिँ उठाउने क्रम चाहिँ एकदमै न्यून भएको छ। यो क्रमलाई चाहिँ जोड्न सके र बालबालिकाहरूलाई चाहिँ साहित्यमा प्रवेश गराउन सके चाहिँ त्यो अति उत्तम हुने, त्यस्तो त्यो चाहिँ अहिले अन्तिममा हामीले देखिरहेको चाहिँ अवस्था छ।